के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
मेयर साम्पाङज्यूलाई चाहिँ होइन, नेपालको लागि हाम्रो यस्तो नेता चाहिँ हामीले पाउँदैनौँ सायद होइन।
हजुर हजुर
उहाँलाई चाहिँ एकदमै अगाडि बढेर देश जसरी श्रमबाट देश चाहिँ अगाडि बढ्न सक्छ त्यसरी नै उहाँको अभियान एकदम राम्रो छ होइन।
हजुर, श्रमदानबाटै होइन?
हजुर, एकदम श्रमदानबाटै हो।
हजुर, तपाईँहरूको ठाउँमा यस्तो छ त
यस्तो भए तापनि श्रमबाट बनिएको छैन, छैन छैन छैन।
बाटोहरू? छैन है? छैन।
व्यक्तिगत लगानी, सरकारी लगानी अलिकति बजेटबाट चाहिँ हल्का काहीँ बनिएको छ, तर यति राम्रो यति के अरे उयो भएर चाहिँ बनेको छैन।
हजुर, तपाईँले चिने अनुसार हर्क साम्पाङज्यू कस्तो लिडर लाग्छ तपाईँलाई?
हर्क साम्पाङ भनेको आजको नेपाली जन्मभूमि नेपाली माटोले चिनेको एउटा एकदम जरुरी नेता हो। आजको उसलाई चाहिँ नेपाललाई चाहिने नेता हर्क साम्पाङ हो।
हजुर, पार्टीका साथीहरूले त ढुङ्गे मेयर पनि भन्नुभयो उहाँलाई।
अब ढुङ्गे भनेर के चाहिँ गर्नु त, ढुङ्गे ढुङ्गे भनोस् कि के जति भनोस् कि अब सबैलाई अरू भन्नेलाई के भन्नु त, भन्नेले भन्ने गर्छ। कुनै पार्टीले कुनै उसको त उदाएको त देख्नु पाउँदैन, सबैको खुट्टा तान्ने त तान्छ तान्छ।
हजुर,
त्यो स्वाभाविकै त कुरा, कसैले ढुङ्गे भन्नु कसैले के भन्नु, त्यो
यो सर नेपालको सन्दर्भमा हेर्ने हो भने त यो श्रमदानबाट यसरी काम भएको पहिलोपल्ट होला है कि पहिले हो नि त?
यो हामी अहिले म एबभ 60को मेरो उयो हो, यो चाहिँ पहिलेपल्ट फर्स्ट टाइमै देखेको हो।
हर्क साम्पाङज्यूले इतिहास रच्यो भन्दा मिल्छ नि होइन कि मिल्दैन?
यो 101% मिल्छ।
तपाईँहरूले त भन्नुहुन्न, म पत्रकार भएको हैसियतले पनि भने विकास त गर्ने भएको छ नि त।
अनि यो त यहाँ त कुन चाहिँले गरेको छ? म यहाँ पहिले आजभन्दा धेरै वर्ष पहिले 36-37 सालतिर कृष्ण कुमार राईदेखि मैले यो धरान हेरेको हो।
हजुर,
त्यति बेलादेखि हेर्छु मैले यो धरानलाई हेरेको। कसैले कुनैले आउँथ्यो, कसैले केही नै त गर्दैन थियो।
हर्क साम्पाङज्यू कस्तो नेता हो तपाईँको विचारमा?
राम्रो नेता हो उहाँ भनेको, स्वच्छ मनको पारखी हुनुहुन्छ।
हजुर हजुर, श्रमदानबाटै उहाँहरूले यति धेरै विकास गर्नुभयो है।
हजुर, आफ्नो ठाउँको लागि विकास गर्ने मनसाय भएको व्यक्ति चाहिँ।
तपाईँहरूको त्यो धनकुटामा मेयर साम्पाङज्यूको पार्टीको चर्चा परिचर्चा कतिको छ? श्रम संस्कृति पार्टीको
चर्चा परिचर्चा जहाँ हाम्रो धनकुटामा मात्रै होइन, नेपालभरि छ नि।
77 जिल्लामा हो।
हजुर, सबैतिर छ नि हर्क साम्पाङको।
योचोटि चुनावमा कसलाई भोट लाउनुहुन्छ?
अब हामीलाई त जसले विकास गर्नुभएको छ उहाँलाई नै हाल्छु मलाई।
हर्क साम्पाङ कि बालेन?
म त हर्क साम्पाङ अब आफ्नै स्थानीय भएर पनि होला, अब देखिरहेको, अब नबोले पनि नभेटे पनि देखिरहेको उहाँको सोच विचारहरूलाई राम्रो लागेर हर्क साम्पाङलाई नै दिन्छु जस्तो लाग्छ।
हजुर, हर्क साम्पाङ। बालेन कि हर्क साम्पाङ?
हर्क साम्पाङ, हर्क साम्पाङ।
रवि लामिछाने कि हर्क साम्पाङ? कुलमान घिसिङ कि हर्क साम्पाङ?
कुलमान घिसिङ नै ठिकै हुनुहुन्छ, तर अभियसली हर्क साम्पाङ।
मेयर साम्पाङज्यूले अस्ति स्ट्याटस के लेख्नु भएको थियो भने हाम्रो पार्टीमा आउनेहरू चाहिँ अलिकति सभ्य हुनुपर्छ, अरूलाई गाली गर्नु हुँदैन भने पटक पटक स्ट्याटस लेखेको थियो।
त्यो त स्वाभाविक कुरा हो नि।
तर तपाईँको स्ट्याटस अलिकति एग्रेसिभ भन्छ क्या अरू।
के हुन्छ भने नि मेरो त नि, म एउटै कुरा तपाईँलाई म प्रश्न उत्तर भन्न चाहन्छु।
हजुर हजुर,
मेरो स्ट्याटसको पछि नलाग्दा हुन्छ। मैले लेखेको स्ट्याटसले नि बिर्सेको त्यो कुरा पनि झलझली भिजुअल सहित अगाडि आउँछ। मेरो स्ट्याटसको पछि नलाग्नु होला। म चाहिँ के भन्छु भने
होइन तपाईँहरू जस्तो सभ्य नागरिकले अलिकति सभ्य स्ट्याटस लेखिदियो भने।
सभ्य नागरिकले सभ्य स्ट्याटस।
हजुर, अलिकति।
हजुरलाई एउटा कुरा थाहा छ, लातको भूत बातले मान्दैन भन्ने कुरो होइन।
हजुर, कि तपाईँको कोहीसँग त्यस्तो उ छ?
मेरो कसैसँग रेसिपी छैन।
हजुर,
अब उहाँले भन्नुहुन्छ सभ्य, एउटा कुरा give respect and take respect.
Okay
मैले त्यो स्ट्याटसलाई तपाईँले हेरिहाल्नुभयो होइन, मेरो स्ट्याटसको चाहिँ पछि नलाग्नु, किनभने म ऱ्यान्डम पोस्ट गरिरहेको हुन्छु।
हजुर,
किनभने एकै खाले पोस्ट गऱ्यो भने ए मान्छेले एकै खाले पोस्ट, मान्छेको दिमागलाई अलिकति चनाखो बनाउनुको लागि नि मैले त्यो खालको पोस्टहरू गरिरहेको हुन्छु।
होइन श्रमदान गर्नुपर्छ भन्ने स्ट्याटसहरू त राम्रो छ, तर कहिले कहिले चाहिँ अलिकति एग्रेसिभ।
एग्रेसिभ त्यो वेमा हेर्ने होइन नि त, एग्रेसिभ हेर्ने हो भने त त्यही सत्य कुरा पनि एग्रेसिभ देखिन्छ।
हजुर हजुर,
तर म चाहिँ मैले बोलेको कुराले अरूले चाहिँ मान्छेको यो दिमाग नै ढक्कन लागेको दिमाग हुन्छ क्या।
यस्तो मिस मैले त त्यति धेरै सामाजिक सञ्जाल फोहोर देखेको छुइनँ कि अरू पार्टीका नेताहरूले चाहिँ भन्छ अहिले सबैभन्दा सामाजिक सञ्जाल चाहिँ धरानमा फोहोर भन्नुहुन्छ क्या, त्यही भएर मैले चाहिँ अब सोधिदिएको हो। तपाईँ र म अलिक नजिकको साथी भएर म चाहिँ।
अब मेबी होला होइन, म चाहिँ के भन्छु भने मेबी हुनसक्छ, मैले पनि धेरैजनाको देखिरहेको छु होइन।
हजुर हजुर
बकाइदा यो त्यो त्यो यसरी भन्दा नि जब व्यक्ति तोकिन्छ होइन, जब त्यो व्यक्तिलाई तोकिएर भनिन्छ भनेदेखिलाई त्यो अलिकति गलत भन्न मिल्छ।
हजुर
तर म मेरो भनेको जुनै पोस्ट पनि ऱ्यान्डम देखिराख्नु भएको छ।
हजुर, दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
चन्द्रकुमार तामाङ।
तामाङ। कस्तो लाग्यो त हर्क साम्पाङको सहर?
एकदम राम्रो लागेको छ, एकदम खुसी छौँ हामी उहाँको।
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी खोर्सानीबाट आएको।
कहाँबाट आउनु? खोर्सानीबाट हो?
हजुर,
बालेन शाह कि हर्क साम्पाङ?
हर्क साम्पाङ,
कुलमान घिसिङ कि हर्क साम्पाङ?
हर्क साम्पाङ।
किन छान्नुभयो मेयर साम्पाङज्यूलाई?
हजुर, उहाँको यो के भनौँ है,
काम देख्नुभयो?
काम होइन, उहाँको लगनशीलता एकदम, उहाँको धैर्यता भएर उहाँलाई मन पराएको।
हजुर हजुर। तपाईँहरूकोतिर कतिको चर्चा परिचर्चा छ मेयर साम्पाङज्यूको पार्टीको?
उहाँको एकदम राम्रो छ हाम्रोतिर चाहिँ।
हजुर, श्रम संस्कृति पार्टी राम्रो छ?
अब हामी चाहिँ अब मन पराइरहेको छौँ उहाँलाई।
हजुर हजुर।
हजुर, अब अरू त के।
खोर्सानीबाट पनि जित्ने सम्भावना धेरै छ है माटो चिन्नाले, श्रम संस्कृति पार्टीले।
हजुर हजुर, हजुर, हजुर,
हजुर उसो भन, तपाईँ अलिक बोल्छु भन्नुभयो।
मेरो नाम तारा तामाङ, म दमकबाट।
हजुर हजुर। कहाँबाट आउनुभयो तपाईँहरू? दमकबाट।
हजुर, म त योचोटि 3-4 चोटि भयो, एकदम राम्रो लाग्छ, एकदम राम्रै लागेर आएको।
कस्तो लाग्यो त हर्क साम्पाङको सहर तपाईँहरूलाई? तिनचोटि। हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
मेयर साम्पाङज्यूलाई चाहिँ होइन, नेपालको लागि हाम्रो यस्तो नेता चाहिँ हामीले पाउँदैनौँ सायद होइन।
हजुर हजुर
उहाँलाई चाहिँ एकदमै अगाडि बढेर देश जसरी श्रमबाट देश चाहिँ अगाडि बढ्न सक्छ, त्यसरी नै उहाँको अभियान एकदम राम्रो छ होइन।
हजुर। श्रमदानबाटै होइन?
हजुर, एकदम श्रमदानबाटै हो।
हजुर। तपाईँहरूको ठाउँमा यस्तो छ त
यस्तो भए तापनि श्रमबाट बनिएको छैन, छैन छैन छैन।
बाटोहरू? छैन है? छैन।
व्यक्तिगत लगानी, सरकारी लगानी अलिकति बजेटबाट चाहिँ हल्का काहीँ बनिएको छ, तर यति राम्रो यति के अरे उयो भएर चाहिँ बनेको छैन।
हजुर। तपाईँहरू श्रमदानमा कहिले आउनुहुन्छ?
हामी चाहिँ टाढो भएर आएको छैनौँ है, ठुलो दाजुहरू भइरहेको छ।
हजुर हजुर। दमकतिर पनि श्रमदान त सुरु भयो भन्छ त सानो।
त्यो चाहिँ 1-2 दिन मात्रै भयो सुरुमा चाहिँ हाम्रो स्थानीय सरकारबाट चाहिँ, त्यसपछि चाहिँ हरायो।
हजुर हजुर। तपाईँहरू कुन पार्टीकोमा आबद्ध हुनुहुन्छ?
म चाहिँ नेपाली काङ्ग्रेस हो।
नेपाली काङ्ग्रेस है। तपाईँले हर्क साम्पाङको गुणगान गाउँदाखेरि पार्टीबाट कारबाही हुन्छ हुँदैन?
नाइ नाइ नाइ, त्यो केही छैन। यो हामीले चाहिँ सच्चा व्यक्तिको होइन, देशप्रेमीको बखान गर्दा चाहिँ हामीलाई कुनै डर छैन।
हजुर।
मलाई चाहिँ
आगामी आउने चुनावमा चाहिँ मेयर साम्पाङलाई नै भोट लाउनुहुन्छ होला है?
एकदम अवश्य
के छ अरू के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? तपाईँहरूको ठाउँमा पनि सङ्गठन त तयार गरिसक्नु भयो है?
हुँदैछ होइन। अब हामी पनि हेर्दैछौँ, सङ्गठन चाहिँ राम्रै सङ्गठित हुँदै जानुभएको छ।
हजुर हजुर हजुर।
उहाँलाई चाहिँ अग्रिम शुभकामना।
तपाईँले काङ्ग्रेस भन्नुभयो, तपाईँले पार्टी त्याग्ने कतिको सम्भावना छ?
सम्भावना हुनसक्छ, अब हेर्दैछौँ अहिले नै चाहिँ होइन, अझै पनि छ नि त समय, हेर्दैछौँ।
हजुर हजुर। होइन, अहिले त प्राय जुनै जनताहरू पनि पार्टीमा आबद्ध हुँदो रहेछ नि त एउटा न एउटा अहिले।
होइन, जो पनि स्वतन्त्र भन्ने त कमै नै हुनुहुन्छ होइन, तर पार्टीमै आबद्ध प्रायः त छौँ।
हजुर हजुर हजुर। मिडिया पर्सनहरू चाहिँ स्वतन्त्रता हुँदो होला।
त्याग्ने भन्ने त्यति नै हो, नत्र भने त प्रायः व्यक्तिहरू एउटा एउटा यो घुम्दा त एकदम रमाइलो होइन, आनन्द एकदमै।
हजुर। कस्तो लाग्यो त यो घुम्दाखेरि तपाईँहरू अब तिनचोटि भनिसक्नुभयो? हजुर हजुर
धरानमा आउँदाखेरि चाहिँ गर्व गर्ने लायक ठाउँ लाग्यो, एकदमै
हजुर। काम एकदम राम्रो गर्नुभयो है साम्पाङज्यूले।
राम्रो राम्रो एकदम। यहाँभन्दा भन्ने ठाउँ चाहिँ छैन।
के भएको हेर्न चाहनुहुन्छ फ्युचरमा? मेयर बन्दाखेरि यति धेरै विकास गरिदिनु भयो।
उहाँलाई चाहिँ म चाहिँ होइन, व्यक्तिगत मात्रै होइन, आम हाम्रो देशप्रेमी जनताबाट चाहिँ प्रधानमन्त्री भएकै हेर्न चाहन्छु।
हजुर। हर्क साम्पाङज्यू देशको प्रधानमन्त्री नै बन्नु पर्यो है।
एकदम एकदम।
फेरि तपाईँहरूले पनि श्रमदान गर्नुपर्छ होला नि त्यसपछि त।
हे त्यो त एकदम इजी।
हामी जुटिहाल्छौँ उहाँको लागि त, हामी छँदैछौँ नि त।
मेयर साम्पाङज्यूले भन्नुभएको छ म सत्तामा पुगेँ भने 3 दिन मात्र स्कुल, अरू हजुर
3 दिन मात्रै। हजुर हजुर, यसको हामीले हेरेको छ एकदम यो सही हो, राम्रो होइन। श्रम भन्नाले ढुङ्गै बोक्नुपर्छ, काठै बोकेर हिँड्नुपर्छ, पानी नै बोक्नुपर्छ भन्ने छैन नि त।
4 दिन श्रमदान। हजुर
यसको पनि छ नि त होइन, विधि विधानहरू छ होइन।
हजुर
अब कसरी जाने, सानैदेखि अब एउटा पढाइ भन्दाखेरि पनि एउटा प्राविधिक ज्ञान लिएर गयो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ।
हजुर हजुर। अब हाम्रो चाहिँ डिग्री पिएचडी गरे पनि नेपालको चाहिँ डिग्री गरे पनि त खोज टाइममा चाहिँ रहेछ नि त, पिएचडी गरे पनि केही नजान्ने नि त होइन।
नेपालको गरे पनि छ एकदम एकदम
अलि मेयर साम्पाङज्यूको एकदम राम्रो छ।
राम्रो छ अहिलेसम्म।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अन्तिममा चाहिँ एकचोटि चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ होइन, हाम्रो देशमा चान्स दिउँ, उहाँ जस्तो मान्छे चाहिँ प्रधानमन्त्रीको लागि होइन, एकचोटि चाहिँ सबैले हामीले दिल खोलेर उहाँलाई सपोर्ट गरौँ होइन, एकचोटि जिताउँ।
हजुर, प्रधानमन्त्रीको लागि होइन, प्राइम मिनिस्टर।
हाम्रो देश पछि परेको कारण पनि धेरै सबैलाई थाहा छ, एकचोटि चाहिँ चान्स दिउँ भन्न चाहन्छु।
हजुर। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद Sir.
हुन्छ, thank you.
हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
मेरो नाम जीवन कुमार राई, म इटहरी 20 तरवाडाबाट।
हजुर, कहाँबाट आउनुभयो सरहरू? कस्तो लाग्यो त धरान सिटी?
धरान एकदम राम्रो छ, हर्क साम्पाङले माटो चिनेको छ।
हजुर
अनि श्रम संस्कृतिबाट के चाहिँ हुँदो रहेछ, श्रमबाट के चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीलाई थाहा भयो, दुनियाँलाई देखायो।
हजुर
अनि म पनि एक भोपू नै हो।
हजुर। लाउरे हुनुहुन्छ।
म अस्ति म यहाँ आउनु पाइनँ र आज हेर्न आएको थिएँ।
हजुर।
जे होस् दिल खुसी भयो, शान्त भयो।
कोरिया चाइनाहरू श्रमदानबाट बनेको भन्छ है, हिजो 10 वर्ष श्रमदान भएको भन्छ कोरियामा पनि, नेपालमा पनि सम्भव रहेछ त है सर?
किन सम्भव छैन त? सम्भव भएर त यो भयो त। अनि अब सबै मान्छे लुट्ने मात्रै सबै घोटाला गर्ने, चोर्ने, छुप्ने, त्यसरी खाने, आफ्नो उयो भएपछि अनि कहाँबाट घोटाला हुन्छ?
तर त सुरुमा खिसी तिउरी गर्ने साथीहरू कता हुनुहुन्छ होला नि अहिले विकास देखेर?
श्रमदान त्यो खिसी तिउरी गर्ने साथीहरू सबै लुकाउने मुसाको दुलोतिर अब लुकिगयो नि। अनि अब काम भयो, पहिले त हुँदैन के गर्छ भन्ने कुरा गर्थ्यो होइन, सोच्थ्यो।
हजुर हजुर हजुर।
अहिले अब श्रम संस्कृति, श्रमले काम हुँदो रहेछ भन्ने कुरा थाहा भयो, अब लुकिगयो नि।
तपाईँलाई उदाहरण दिनुपर्दा त पारी त्यस्तो बगर थियो यो है, अहिले रुख बिरुवाहरू सायद मेहनत गर भने हुँदो रहेछ नि होइन सर?
हजुर, पक्कै यो त नहुने भएर त हुन्छ र त भयो त यो कुरो।
हजुर
यो पारी पनि बनायो भने श्रम भयो भने पैसा चाहियो, श्रम चाहियो, सबै बराबर गऱ्यो भने यो पारी पनि बनिन्छ, नबन्ने कुरा के छ?
हजुर। तपाईँले चिने अनुसार हर्क साम्पाङज्यू कस्तो लिडर लाग्छ तपाईँलाई?
हर्क साम्पाङ भनेको आजको नेपाली जन्मभूमि नेपाली माटोले चिनेको एउटा एकदम जरुरी नेता हो आजको उसलाई चाहिने, नेपाललाई चाहिने नेता हर्क साम्पाङ।
हजुर। पार्टीका साथीहरूले त ढुङ्गे मेयर पनि भन्नुभयो उहाँलाई।
अब ढुङ्गे भनेर के चाहिँ गर्नु त? ढुङ्गे ढुङ्गे भनोस् कि के जति भनोस्, अब सबैलाई अरू भन्नेलाई के भन्नु त? भन्नेले भन्ने गर्छ, कुनै पार्टीले कुनै उसको त उदाएको त देख्नु पाउँदैन, सबैको खुट्टा तान्ने त तान्छ तान्छ।
हजुर।
त्यो स्वाभाविकै यो त कुरा, कसैले ढुङ्गे भन्नु, कसैले के भन्नु, त्यो
यो सर नेपालको सन्दर्भमा हेर्ने हो भने त यो श्रमदानबाट यसरी काम भएको पहिलोपल्ट होला है कि पहिले हुन्थ्यो?
यो हामी अहिले म एबभ 60को मेरो उयो हो, यो चाहिँ पहिले फर्स्ट टाइमै देखेको हो।
हर्क साम्पाङज्यूले इतिहास रच्यो भन्दा मिल्छ नि होइन कि मिल्दैन?
यो 101% मिल्छ।
तपाईँहरूले त भन्नुहुन्न, म पत्रकार भएको हैसियतले पनि भने विकास त गर्ने भएको छ नि त।
अनि यो त यहाँ त कुन चाहिँले गरेको छ? म यहाँ पहिले आजभन्दा धेरै वर्ष पहिले 36-37 सालतिर कृष्ण कुमार राईदेखि मैले यो धरान हेरेको हो।
हजुर।
त्यति बेलादेखि हेर्छु मैले यो धरानलाई हेरेको। कसैले कुनैले आउँथ्यो, कसैले केही नै त गर्दैन थियो।
तपाईँहरूको ठाउँमा श्रम संस्कृति पार्टीको चर्चा परिचर्चा कतिको छ? यसपालि इटारीबाट जित्ने सम्भावना कतिको छ?
जतै पनि पक्का हर्क साम्पाङले पक्कै जित्छ, कोही सकै छैन, छैन।
धरानमा त दुई मत छैन, तर अन्त चाहिँ फेरि पुरानो पार्टीहरूले भन्नुहुन्छ उहाँकोमा नेतै भएन भन्नुहुन्छ क्या।
अब कुनै पार्टीले कुनै पार्टीलाई राम्रो छ भन्नु त भयो त।
हजुर।
अब अहिले के एमाले पार्टीले एमाले नराम्रो भन्छ, एमाले राम्रो, हामीलाई हेर कड्के आँखाले हेऱ्यो भने पनि किमा बनाइदिन्छु भन्नेहरू छ।
विरोधीहरूले चाहिँ हुन्छ नि कम्पेयर गर्नु हुँदो रहेछ नि त। अहिले कुलमान घिसिङज्यूले पनि होइन उज्यालो नेपाल
अच्छा, कुलमान पनि अब मैले त ठिकै छ,
पार्टी खोल्नु भएको छ, उहाँकोमा चाहिँ 20-30 जना डक्टर र इन्जिनियर मात्र भएछ क्या केन्द्रीय सदस्यहरू।
अच्छा ठिकै छ।
हर्क साम्पाङज्यूकोमा चाहिँ भएन भन्नुहुन्छ क्या साथीहरूले। त्यही भएर मैले तपाईँलाई सोधेँ, के छ तपाईँको राय सल्लाह सुझाव प्रतिक्रिया?
अब यो डक्टर आओस् कि जेसुकै आओस् कि हामीलाई एकमत र एकजुट त चाहिएको हामीलाई।
हजुर।
अब डाक्टर बाबुराम भट्टराईकै त्यो डक्टर उयोहरू थिएन र, त्यो इन्जिनियरहरू कति सर्टिफिकेट बोकेर त कति बसेको छ नै।
उहाँले त 10 वर्ष जनयुद्ध सफल बनायो नि त, बाबुरामकै भरमा त माओवादीहरूले 10 वर्ष जनयुद्ध गरेको।
10 वर्ष जनयुद्ध गरेर के चाहिँ भयो त? अब दुनियाँको छोरालाई कतिलाई बेघर बनायो, कतिलाई यो गर्यो, कतिको अहिले यो गर्यो, अहिले आफ्नो पहिले मजा आफ्नो कुम्लो कुटुरो भर्यो।
तपाईँलाई अझै पनि प्रचण्डबाट देश बन्छ जस्तो लाग्छ त? सत्ताको लागि 12वटा पार्टीसँग मिलिसक्यो
प्रचण्डले देश बनाउनु, अब अहिले के अरे ओलीले देश बनाउनु, देउवाले देश बनाउँछ भन्नु र हामीले अब त्यहाँभन्दा के भन्नु, बनाउ यिनीहरूले यिनीहरूबाट सम्भवै छैन।
सर, तर त्यो ठाउँमा पटक पटक भोट दिएर चुनावमा पठाउने त तपाईँहरू नै हो नि।
हामीले नै भोट दिने मान्छे, हामीले नै भोट दिने, हामी त अनि बिग्रेको नि, बिग्र हो यो पाएको हो, किनभने हामी नै
नेपालमा त जनता पो बिग्रेको रहेछ होइन कि? यति प्रश्न गर्नु पाए पाइनँ मैले। धरानको जनताहरू पो सक्षम हुनुहुन्थ्यो र हर्क साम्पाङज्यू जस्तोलाई जिताइदिनु भयो।
सही हो
अन्त रहेछ त जनता सक्षम।
नभएको कारणले त यो हो त। हामी जनता नै उयो बार बार अब यसले गर्छ, उसले गर्छ, यसले गर्छ भन्दै आँखा चिम्लेर भोट दिने होइन।
हजुर
आँखा चिम्लेर भोट दिएपछि अनि भरे लास्टमा भोटको टाइममा चाहिँ खुट्टै रोक्छ, पछि आएपछि भेट्नु पनि पाउँदैन, उसको मान्छे लगाएर सेक्रेटरी गार्ड सर्ट लगाएर लात लगाएर भगाइदिन्छ। यस्तो पार्टीहरू गर्दैन।
हजुर, वास्ता पनि गर्दैन। यो चोटि पनि विज्ञहरूले भनिसक्नुभयो पुरानै पार्टी फेरि सत्तामा जाने सम्भावना देखिँदैछ भन्दैछ। कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब यो सत्तामा जानु, अब जति पनि यो एमाले, माओवादी, काङ्ग्रेसको जति पनि यो झोले पार्टीहरू छ, यिनीहरूले गर्दाखेरि त अब त्यही भ्रम फैलाएको होला। अब जनता सचेत भयो भने सम्भवै छैन नि, यो
एक नम्बर प्रदेशमा हर्क साम्पाङज्यूले किल्ला गाड्छ कि गाड्दैन, के छ तपाईँको?
गाड्नु सक्छ, सबै यो भयो भने गाड्नु सक्छ, त्यो ठुलो कुरो छैन।
एक नम्बर प्रदेशमा मच्चै पनि जित्यो भने त धेरै सांसद भयो नि त उहाँको त, समानुपातिकमा त कति आइहाल्छ त, सम्भवै छैन।
धेरै भने धेरै भने अब मेरो विचारमा चाहिँ यो तिनवटा पार्टी चाहिँ नेपालमा देखा परेको हुन पनि पर्दैन कि, एमाले, माओवादी, काङ्ग्रेस।
कुन कुन भन्नु त? एमाले, माओवादी, काङ्ग्रेस।
यिनीहरूलाई बार बार सत्तामा दियो, बहुमत दिएर हामीले दिएको हो नि त भोट त, हामी बेकुफ हो नि त।
तर सर फेरि माओवादी नआएको भए त यति हर्क साम्पाङज्यूहरू बालेनहरू आउनु पाउनुहुन्न थियो र नि त राजाको पालोमा त।
अब माओवादीले सुरुवात त गर्यो, माओवादी के भयो भने अब सिट पनि त जिताएकै अन्त कति 181 जितेको हामीले
हजुर हजुर। अहिले भनौँ न माओवादीबाट हिजो जङ्गलबाट पहिलोचोटि आउँदा त उहाँहरूले 120 सिट जित्नु भएको थियो, तर अहिले माओवादी फुटेर अब हुन्छ नि फ्याक फ्याक भइसक्यो।
जित्यो त।
अहिले नेपालको चर्चित पूर्व मन्त्री सुदन किराँतीले नै भनिसक्नुभयो त, दिउँसो चाहिँ माओवादीले हँसिया हतौडा बोक्ने, राति चाहिँ भनौँ न अब 2 नम्बर धन्दा गर्ने क्या रत चन्दनहरूको।
गर्छ नै गर्छ, गर्छ र त गर्छ त। अनि अब नेता र मन्त्रीहरूले त त्यही बोलिसक्यो।
हजुर
अब गर्दैन भनौँ भने हेरिहाल्नुहोस् टप लिडरहरूले के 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 गरेको छ धन्दाहरू।
हजुर।
अनि के गर्दा अरूले छोड्छ?
रत्न चन्दन पनि छोडेन रहेछ त।
केही छोड्दैन यिनीहरूले। भेट्यो भने केही खोला नाला यो पानी आदि उनीहरूको जङ्गल सङ्गल यो भेट्यो भने सबै टाकटुकै बेच्ने यिनीहरू।
तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? छातीमा हात राखेर भन्नुपर्दा। हजुर।
म के चाहिँ त्यो अरे
रासपा, एमाले,
रासपा होइन, एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, जसपा पनि होइन।
काङ्ग्रेस, जसपा? अनि तपाईँ कुन पार्टीमा हुनुहुन्छ त? आफू अहिलेसम्म भइरहेको पार्टी पनि थाहा भएन भने त
मलाई एउटै अरू पनि छ नि त पार्टी, त्यति जसपा र उयो मात्रै छ र।
आम दर्शक श्रोताहरू 3 करोड, हजुर 3 करोड जनताहरूले तपाईँले आफ्नै पार्टी पनि चिन्नु भएन भने त के भन्ला कमेन्टमा?
म भाले थाहा छ, भालेको पार्टी हो म भालेको पार्टी हो, कुखुराको भाले, मङ्गोल नेसनल अर्गनाइजेसन भालेको पार्टी हो म।
भालेमा भाले। हजुर हजुर। तपाईँ जस पहिचानवादी नेता।
तर म कुनै नेता भोट उठ्ने गर्ने होइन। मैले अहिलेसम्म चाहिँ म जब यो हर्क साम्पाङ थिएन सबै पार्टीको हेर्नु थियो, रविको पनि करतुत हेरिहाल्यो होइन।
हजुर हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि म भालेमा लागेको थिएँ।
हजुर।
अब त्यो पनि सोच्नुपर्ने हुन्छ। अब चुनावमा नजितोस्, हामीलाई जित्छ भनेर हामीले पनि हामीले आफ्नो उयो मात्रै गरेको हो।
अनि तपाईँहरूको भालेले त एक सिट पनि ल्याउँदैन अरे नि सर। हजुर।
जित्छ पनि के नजित्ने के कुरा छ र? सबै भालेबाट यो एक एक हो भने नजित्ने के कुरा छ र?
भोट कसलाई हाल्नुहुन्छ सर यो चोटि?
योचोटि भोट त अब हेर्नुपर्छ।
हजुर
योचोटि टप लिडर पार्टीलाई हेरिँदैन, हामीले हेर्ने हो यो सानै पार्टीलाई हेर्ने हो दिने हो भोट।
हजुर हजुर
हामीलाई टपको जरुरी छैन, ठुलो दलहरूको जरुरी छैन, हामीलाई सानै पार्टीलाई भोट दिन, जसले पनि।
हजुर। श्रम संस्कृति पार्टीलाई दिने सम्भावना कतिको छ तपाईँले?
कसलाई
श्रम संस्कृति पार्टी
यो
हर्क साम्पाङज्यूको
85% छ।
85%। अझैसम्म पनि तपाईँ 100% चाहिँ भइसक्नु भएको छैन।
अहिलेसम्म 100% भएको छैन।
हजुर
किनभनेदेखि म कुखुराको भालेको मङ्गोलको हो, अब फर्किनुपर्छ जस्तो श्रम संस्कृति पार्टीमा।
हजुर। मङ्गोल। हजुर हजुर। फेरि मङ्गोल र हर्क साम्पाङज्यूको त जुवारी पर्छ नि घरिघरि होइन?
अरे जुवारी अनि कुन चाहिँ नातेको नेताको जुवारी पर्दैन? अनि एउटाले एउटाले खुट्टा तान्ने, एउटाले उसलाई भने त्यसरी त पार्टी चल्छ त, राजनीति चल्छ त।
हजुर, राजनीति चल्छ।
अब हर्क साम्पाङले चाहिँ लो मङ्गोल राम्रो भनेर सबै उतापट्टि जाउँ भने त्यो श्रम संस्कृति पार्टीको के भयो हाल? त्यही हो नि।
हजुर हजुर हजुर।
त्यसो
एउटा धरानको होइन ठिटो हर्क साम्पाङज्यू हिजो अब चल्दो बल्दो अभियन्ता हुनुहुन्थ्यो, उहाँले 10 वर्ष भनौँ न अभियान चलाएर होइन, अब अभियानबाटै आएर एउटा मेयर भएर यति धेरै धरानलाई परिवर्तन गरिसक्यो भने अब धरानलाई मात्रै होइन देशलाई नै लिड गर्दै हुनुहुन्छ हर्क साम्पाङज्यूले।
हजुर हजुर।
पार्टी खोलिसक्नु भयो नि त श्रम संस्कृति पार्टी। फ्युचरमा के भएको हेर्न चाहनुहुन्छ तपाईँ?
फ्युचरमा म यो श्रम संस्कृति पार्टीले पुरा नेपालमा राज गरेको हेर्न चाहन्छु म।
हर्क साम्पाङज्यू के भएको हेर्न चाहनुहुन्छ?
देशको प्रधानमन्त्री त हर्क साम्पाङकै हुनुभएको हुनुपर्छ। अब राष्ट्रपति भनौँ या प्रधानमन्त्री जो उसमा छ, यो राष्ट्रपति चाहिँ हर्क साम्पाङै भएको र प्रधानमन्त्री भएको हुनुपर्छ।
हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनु पर्यो।
हो, हुनुपर्छ।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
बधाई छ उहाँलाई।
हस् Miss, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
Okay, thank you.
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम कामना कुङरिन।
हजुर, धरानै हो?
हजुर, म चाहिँ धनकुटा हो।
धनकुटा हो,
हजुर, धरान चाहिँ बसोबास।
बसोबास गर्नुहुन्छ।
हजुर।
हर्क साम्पाङज्यूको सहर कस्तो लाग्यो तपाईँलाई?
हर्क साम्पाङजीको सहर त भन्नु के भन्नु, राम्रै छ, स्वच्छ सफा अरू सहरहरूभन्दा।
हजुर, राम्रै छ है। पहिले र अहिलेमा कतिको परिवर्तन पाउनुभयो?
पहिले र अहिलेमा भनेको पहिले अब ठिकै थियो, अहिले झन् राम्रो हुँदैछ।
हजुर, श्रमदान कहिले जानुहुन्छ हजुर?
श्रमदान गएको त चाहिँ छैन, अब जाने मन चाहिँ छ।
जाने मन चाहिँ छ है।
हजुर।
के पेसामा आबद्ध हुनुहुन्छ तपाईँ?
म त पेसा केही छैन, नानीहरूलाई यसो, म हाउसवाइफ हो।
ए हाउसवाइफ।
हजुर।
हर्क साम्पाङज्यू कस्तो नेता हो तपाईँको विचारमा?
राम्रो नेता हो उहाँ भनेको, स्वच्छ मनको पारखी हुनुहुन्छ।
हजुर हजुर। श्रमदानबाटै उहाँले यति धेरै विकास गर्नुभयो है।
हजुर, आफ्नो ठाउँको लागि विकास गर्ने मनसाय भएको व्यक्ति हो।
तपाईँहरूको त्यो धनकुटामा मेयर साम्पाङज्यूको पार्टीको चर्चा परिचर्चा कतिको छ? श्रम संस्कृति पार्टीको
चर्चा परिचर्चा जहाँ हाम्रो धनकुटामा मात्रै होइन, नेपालभरि छ नि।
77 जिल्लामा हो।
हजुर, सबैतिर छ नि हर्क साम्पाङको।
योचोटि चुनावमा कसलाई भोट लाउनुहुन्छ?
अब हामीलाई त जसले विकास गर्नुभएको छ उहाँलाई नै हाल्छु मलाई।
हर्क साम्पाङ कि बालेन?
म त हर्क साम्पाङ अब आफ्नै स्थानीय भएर पनि होला, अब देखिरहेको, अब नबोले पनि नभेटे पनि देखिरहेको उहाँको सोच विचारहरूलाई राम्रो लागेर हर्क साम्पाङलाई नै दिन्छ जस्तो लाग्छ।
हजुर, हर्क साम्पाङ। बालेन कि हर्क साम्पाङ?
हर्क साम्पाङ, हर्क साम्पाङ।
रवि लामिछाने कि हर्क साम्पाङ? कुलमान घिसिङ कि हर्क साम्पाङ?
कुलमान घिसिङ नै ठिकै हुनुहुन्छ, तर अभियसली हर्क साम्पाङ।
दुइटै पनि रोज्न चाहनुहुन्छ तपाईँको विचारमा?
कुलमान घिसिङ पनि ठिकै लाग्छ उहाँको अब विकासहरू।
हजुर हजुर। प्रचण्ड कि हर्क साम्पाङ?
हर्क साम्पाङ अभियसली।
केपी ओली कि हर्क साम्पाङ?
केपी ओली होइन, हर्क साम्पाङ।
हर्क साम्पाङ नै।
हजुर।
किन यति धेरै हर्क साम्पाङको क्रेज छ मिस?
मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँको विचारहरू अब आफ्नो ठाउँहरूलाई विकास गर्नुपर्छ भन्ने उहाँको जुन विचार छ त्यही भएर नै हर्क साम्पाङ नै।
हजुर हजुर। तपाईँहरू धरान बस्नु भएको कति वर्ष भयो मिस?
हामी धरान बसेको 2 वर्ष जस्तो हुन लाग्यो।
2 वर्ष भयो। तपाईँहरू यो धरानमा पहिले बस्दा र अहिलेमा परिवर्तन यतातिर के पहिले थियो कि छैन यस्तो संरचनाहरू?
यस्तो संरचनाहरू थिएन, यस्तो घुम्ने ठाउँहरू त थिए उता उता अब थिए होला, तर यस्तो सबै फ्यामिलीसँग सबै यस्तो विकास भएको चाहिँ थिएन।
हजुर हजुर हजुर। अहिले त पर्यटकीय हिसाबले हेर्ने हो भने श्रम संस्कृति पार्क पूर्वको नम्बर 1 आउँदो रहेछ होइन गुगल सर्च गर्दा।
हजुर, नम्बर 1।
के भन्न चाहनुहुन्छ साम्पाङज्यूलाई?
अझै यस्तै गरेर विकास गर्दै जानु, जनताको अब विचारहरूलाई पनि मान्यता यसो आत्मसात लिँदै अगाडि बढ्नु भन्न चाहन्छु।
हजुर। धरानमा त 90% भन्दा धेरै यता महिलाहरू श्रमदानमा सहभागी हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ किन अहिलेसम्म श्रमदानमा जाने सक्नु भएन?
होइन, म अब प्रब्लम त्यस्तो केही होइन, अब नानीहरूलाई हेर्नुपर्छ, मेरो सानो नानी छ, त्यही भएर हो।
के छ प्रब्लम? हजुर। जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
ए कुन मिडिया पो भन्नुभयो?
साल्पा सिल्चुङ मिडिया
साल्पा सिल्जन, साल्पा सिलिचङ मिडियालाई चाहिँ लाइक कमेन्ट, ए सब्सक्राइब लाइक कमेन्ट अनि के भन्छ सबैले मन पराइदिनु भयो होला।
सिलिचुङ। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
मिस हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु।
यति धेरै मुस्कान खास के हो तपाईँको राज?
अलवेज यत्तिकै हो, भएको बत्तिसी देखाउने नै हो।
हजुर हजुर। अहिले हजुर अहिले पर्यटकहरूको कतिको हुन्छ नि सवारी आवत जावत भइरहेको छ मिस?
जो हाँसो उधेर भएको छ। पर्यटकहरू अहिले आइराख्नु भएको छ, लगभग अब कम्तीमा पनि दिनमा अब नआउँदा पनि 600 क्रस हुनुहुन्छ, आउँदा त अनगिन्ती हुनुहुन्छ।
हजुर। 600। ओ my God. हजुर हजुर।
यति भनेर अहिले उनी छैन कि
शनिबार त सम्भवै छैन है गन्ती गरेर।
शनिबार र अरू भ्याकेसनको दिनमा पनि सम्भव छैन।
हजुर हजुर
अब जे छ कस्तो छ भने अब आउनुहुन्छ, अब धेरै भिजिटरहरू आउनुहुन्छ, धेरैजनाले माया गरिराख्नु भएको छ।
हजुर।
भ्याकेसनको दिनमा चाहिँ अब विभिन्न ठाउँबाट आइराख्नु भएको छ र भ्याकेसन नहुँदाखेरि पनि आइराख्नु भएको छ।
श्रम संस्कृति पार्टीको अध्यक्ष भनौँ न धरानको चर्चित मेयर हर्क साम्पाङज्यूले इतिहास रच्यो नि है, के के भन्न चाहनुहुन्छ तपाईँहरू?
एकदमै। अब म त यो इतिहास रच्नुभन्दा अगाडिको पहिलो कुरो के भन्छ, श्रम संस्कृति पार्टीको भन्दा पनि जब उहाँ अहिलेसम्म पनि मेयर नै हुनुहुन्छ स्वतन्त्रबाटै, उहाँले एउटा भिजन लिएर आउनुभयो, जे बोल्नुभएको थियो त्यो पुरा गर्नुभएको छ, नाम लेख्नुभएको छ र यही कुरालाई अगाडि बढाउँदै जाउँ, श्रमलाई अगाडि बढाउँ, त्यही भन्न चाहन्छु।
हजुर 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 हजुर। पुरा गर्नुभयो। हजुर हजुर हजुर। तपाईँहरू पनि एकदम एक्टिभ हुनुहुन्छ है काममा?
अलवेज म चाहिँ के भन्छु भने म चाहिँ एउटा किसानको छोरी, काम गरेर खाने व्यक्ति भएको कारणले गर्दाखेरि कामलाई चाहिँ एकदमै फोकस गर्छु, अलवेज श्रमलाई फोकस गर्छु।
हजुर। तपाईँले छातीमा हात राखेर भन्नुपर्दा नडाँटी भन्नुपर्दा कति वर्ष श्रमदान गर्नुभयो धरानमा?
3 साल।
3 साल है।
हजुर।
1 साल चाहिँ किन छुट्याउनु भयो?
1 साल चाहिँ म आफ्नो कार्यव्यस्तताले म काठमाडौँ थिएँ, अब मेरो आफ्नै ड्युटी थियो, त्यतातिर म आफै होमिरहेको थिएँ।
हजुर हजुर
अब डाइरेक्ट आउनको लागि अलिकति गाह्रो भएको अवस्था, के गर्नु, घाँस बास कपास हेर्नै पर्यो।
हजुर हजुर। यो भनौँ न अहिले आयस्रोत इन्कम पनि एकदमै अहिले भनौँ न धरान उपमहानगरपालिकाको बढेको छ है यो पार्कले गर्दा, श्रम संस्कृति पार्कले गर्दा।
यो पार्कले गर्दाखेरि एकदमै जति ठाउँ अहिले ग्याबिङ जालीहरूदेखि लिएर कङ्क्रिट वाल र विभिन्न ठाउँमा क्षति पुगेको ठाउँहरूमा र विभिन्न खहरेहरूमा लागेको कङ्क्रिट वालहरू र विभिन्न उयोहरूमा चाहिँ र यहीँ पनि कति ठाउँ बिग्रिरहेको ठाउँहरूमा चाहिँ पुनर्निर्माणको लागि चाहिँ यहाँबाट एकदमै टेवा पुगेको छ, जुन चाहिँ राष्ट्रको कोषबाट, राज्यको कोषबाट छुटिएको छैन, राज्यलाई त्यति भार पुगेको छैन यो ठाउँले गर्दाखेरि, यो बनिसकेको कारणले गर्दाखेरि।
हजुर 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 हजुर
किनभने यो चाहिँ एकदमै वेस्टेज ठाउँलाई युटिलाइज गरेर एउटा भिजन एउटा उयो देखेर चाहिँ यहाँनिर अहिले आय स्रोत, इन्कमको स्रोत बनाउनु भएको छ।
हजुर। बगरलाई स्विजरल्यान्ड बनाउनु भएन तपाईँहरूले कि धेर भन्दै?
ए सबैभन्दा पहिलो कुरो त म के भन्छु अनि बगरलाई के भन्छ पैसाको बोट, पैसाको बगरलाई डलरमा बनाउने व्यक्ति नै हर्क साम्पाङ हो।
हजुर हजुर हजुर।
त्यो चाहिँ देखिरहेको
यो वास्तवमा भन्नुपर्दा वर्षामा चाहिँ 1 करोड हाराहारी आम्दानी हुँदो रहेछ है केही?
छ, भइरहेको छ। अस्तिको गएको साल आयो नि त अपडेट, 1 करोड क्रस भएको आएको थियो।
हजुर हजुर।
अब लेट चाहिँ हेरौँ यो साल कति हुन्छ।
केही न्युज? हजुर। तपाईँले भन्नुपर्दा महिनामा चाहिँ कति जति आम्दानी हुन्छ होला, अलिकति सोधिहालेँ।
महिनामा अब दिनमा 30-40 हजारको आम्दानी हुन्छ भने त्यसैलाई मल्टिप्लाई गरौँ न, होइन?
हजुर, एकदम राम्रो रहेछ। हजुर।
एकुरेट यति नै छ भन्ने चाहिँ मलाई थाहा छैन।
भिजिटरहरू नेपाल बाहिरबाट कुन कुन कन्ट्रीबाट आउनुहुन्छ मिस?
बाफ्रे, हिजो त नेदरल्यान्डबाट नि आउनुभएको थियो गोराहरू।
हजुर, गोराहरू। हजुर
किन आउनुभएको अरे थाहा छ?
हजुर
उहाँले गर्नुभएको कामलाई हेर्नलाई, उहाँले ल्याउनु भएको पानीको प्रोजेक्टलाई हेर्नलाई आउनुभयो अरे क्या।
हजुर
अनि त्यस्तो गरेर आउनुहुन्छ नि, त्यसरी आउनु हुँदाखेरि त अनि के भन्ने अरू ठाउँ त भुटान, इन्डियाको पनि विभिन्न जग्गा, तपाईँको यो तल्लो भित्री मधेस दिल्लीको आसपास होइन, अनि यो के भन्छ गुजरातको आसपासबाट पनि आइराख्नु भएको छ।
हजुर। हजुर हजुर हजुर
अब यता सिक्किम दार्जिलिङ त उहाँहरू आइ नै राख्नु भएको छ। सिक्किम, दार्जिलिङ, भुटान, कालिम्पोङ यो ठाउँबाट त आइराख्नु भएको छ।
हजुर
असमबाट पनि आउनुभयो।
हजुर।
अनि अस्ति कर्नाटक भनेको कहाँ हो, कर्नाटकबाट पनि आउनुभएको थियो।
इन्डिया होला सायद।
17 जना कर्नाटका कि कर्नाटकबाट पनि आउनुभयो होइन।
हजुर, एकदमै ठुलो छ।
अनि त्यो भएको कारणले गर्दाखेरि
जाँदा जाँदै अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने हामी व्यक्तिको लागि होइन, हामी देशको लागि अगाडि बढेकाहरू हौँ।
हजुर
तपाईँहरू पनि अगाडि बढ्नुहोला, सँगसँगै हातेमालो गरौँ। जस्तो आज यो श्रम संस्कृति पार्क जुन ठाउँमा बनेको छ त्यो ठाउँ जस्तै विभिन्न ठाउँमा वेस्टेज जग्गाहरू छ, वेस्टेज ठाउँहरू छ, त्यसैलाई युटिलाइज गरेर हामी चाहिँ यो गरिबीको रेखामुनिबाट माथिल्लो स्तरमा उठौँ।
हजुर।
हामी राष्ट्रको ऋण बोकेर होइन, हामी आफ्नो स्वाभिमानमा अगाडि बढ्न सकौँ। र यो ऋण चाहिँ हामीले तिरौँ।
पर्यटनलाई प्रवर्धन गरौँ होइन?
हामीले आज यहाँनिर 20 रुपियाँ टिकट राखिराख्दाखेरि कतिजनालाई महँगो भयो भनिराख्नु भएको छ, कतिजनालाई थोरै भयो भनिराख्नु छ।
माथि अनि जानुभएको छैन?
कहाँ कहाँ के छ र त्यहाँ?
1000 रुपियाँ तिर्नुभएको छ त बेरेटार।
ए स्काई वकमा म गएको छुइनँ, स्काई वकमा म गएको छुइनँ, जानेवाला छु।
हजुर हजुर हजुर।
अब हाम्रै ठाउँमा बनेको चिजहरू हामीले हेर्नुपर्छ।
तपाईँलाई मिस म अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु, अब तपाईँ रिसाउनु भयो भने केही छैन है, मेरो सोध्ने अधिकार हो।
भन्नुहोस् न,
मेयर साम्पाङज्यूले अस्ति स्ट्याटस के लेख्नु भएको थियो भने हाम्रो पार्टीमा आउनेहरू चाहिँ अलिकति सभ्य हुनुपर्छ, अरूलाई गाली गर्नु हुँदैन भनेर पटक पटक स्ट्याटस लेखेको थियो।
त्यो त स्वाभाविक कुरा हो नि।
तर तपाईँको स्ट्याटस अलिकति एग्रेसिभ भन्छ क्या अरू।
के हुन्छ भने नि मेरो त नि, म एउटै कुरा तपाईँलाई म प्रश्न उत्तर भन्न चाहन्छु।
हजुर हजुर।
मेरो स्ट्याटसको पछि नलाग्दा हुन्छ, मैले लेखेको स्ट्याटसले नि बिर्सेको त्यो कुरा पनि झलझली भिजुअलसहित अगाडि आउँछ। मेरो स्ट्याटसको पछि नलाग्नु होला। म चाहिँ के भन्छु भने
होइन, तपाईँहरू जस्तो सभ्य नागरिकले अलिकति सभ्य स्ट्याटस लेखिदियो भने।
सभ्य नागरिकले सभ्य स्ट्याटस।
हजुर, अलिकति।
हजुरलाई एउटा कुरा थाहा छ, लातको भूत बातले मान्दैन भन्ने कुरो होइन।
हजुर, कि तपाईँको कोहीसँग त्यस्तो उ छ?
मेरो कसैसँग रेसिपी छैन।
हजुर।
अब उहाँले भन्नुहुन्छ सभ्य, एउटा कुरा give respect and take respect.
Okay
मैले त्यो स्ट्याटसलाई तपाईँले हेरिहाल्नुभयो होइन, मेरो स्ट्याटसको चाहिँ पछि नलाग्नु, किनभने म ऱ्यान्डम पोस्ट गरिरहेको हुन्छु।
हजुर।
किनभने एकै खाले पोस्ट गऱ्यो भने ए मान्छेले एकै खाले पोस्ट, मान्छेको दिमागलाई अलिकति चनाखो बनाउनुको लागि नि मैले देखेको त्यो खालको पोस्टहरू गरिरहेको हुन्छु।
होइन, श्रमदान गर्नुपर्छ भन्ने स्ट्याटसहरू त राम्रो छ, तर कहिले कहिले चाहिँ अलिकति एग्रेसिभ।
एग्रेसिभ त्यो वेमा हेर्ने होइन नि त, एग्रेसिभ हेर्ने हो भने त त्यही सत्य कुरा पनि एग्रेसिभ देखिन्छ।
हजुर हजुर।
तर म चाहिँ मैले बोलेको कुराले अरूले चाहिँ मान्छेको यो दिमाग नै ढक्कन लागेको दिमाग हुन्छ क्या।
यस्तो मिस, मैले त त्यति धेरै सामाजिक सञ्जाल फोहोर देखेको छुइनँ कि अरू पार्टीका नेताहरूले चाहिँ भन्छ अहिले सबैभन्दा सामाजिक सञ्जाल चाहिँ धरानमा फोहोर भन्नुहुन्छ क्या, त्यही भएर मैले चाहिँ अब सोधिदिएको हो। तपाईँ र म अलिक नजिकको साथी भएर म चाहिँ।
अब मेबी होला होइन, म चाहिँ के भन्छु भने मेबी हुनसक्छ, मैले पनि धेरैजनाको देखिरहेको छु होइन।
हजुर हजुर
बकाइदा यो त्यो त्यो यसरी भन्दा नि जब व्यक्ति तोकिन्छ होइन, जब त्यो व्यक्तिलाई तोकिएर भनिन्छ भनेदेखिलाई त्यो अलिकति गलत भन्न मिल्छ।
हजुर
तर म मेरो भनेको जुनै पोस्ट पनि ऱ्यान्डम देखिराख्नु भएको छ, हो कि नै भन्नुहोस् त?
हजुर, अभियसली अभियसली।
अनि त मेरो त ऱ्यान्डम, मेरो त कस्तो हो भने मेरो पोस्ट हेर्ने व्यक्तिहरूले चाहिँ मेरो एकै खालको पोस्ट, म एकै खालको मात्रै होइन भन्ने खालको मान्छेले एकै खालको सोच राख्छ नि होइन, त्यो सोच नराख्नु के, मान्छेमा हरेक कुराहरू हुन्छ होइन।
त्यो खास के को लागि लेख्नुहुन्छ हजुरले? हजुर हजुर हजुर
कतिपय कुराहरू मनको कुरा मायाले बोल्दाखेरि, रिसैको कुरा पनि मायाले बोल्दा राम्रै सुनिन्छ भने खुसीको कुरा पनि अलिकति यो दिमागलाई चडङ्ग के भन्छ त्यसलाई अलिकति स्फूर्ति बनाउनको लागि पनि म त्यो खालको पोस्ट गर्छु कि।
हजुर। अन्तिममा जाँदा जाँदा हर्क साम्पाङज्यूको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? नेपालमा भन्दा पनि विदेशमा धेरै हुनुहुन्छ उहाँको शुभचिन्तकहरू।
सबैजनालाई म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएको र यही स्वदेशमा रहनुभएको मेरो प्यारा दाजुभाइ आमा बुवाहरूलाई म यही भन्न चाहन्छु, सबैजना हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ हामी देश विकासको लागि अगाडि बढ्नुपर्छ। सबैजनाले हातेमालो गरौँ।
हस् मिस, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।